अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्स कुरान मजीद सूरत यूसुफ आयत नंबर 54 ता 64। आऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। वमा उबर्रिउ नफ्सी इन्नन नफ्स लअम्मारतुन बिस्सूइ इल्ला मा रहिम रब्बी इन्न रब्बी गफूरुर रहीम। वक़ाल अल-मलिकु तूनी बिही अस्तखलिस वक़ाल अल-मलिकु तूनी बिही अस्तखलिसहु लिनफ्सी फलम्मा कल्लमहु क़ाल इन्नकल यौम लदैना मकीनुन अमीन। क़ाल अजअलनी अला खज़ाइनिल अर्द इन्नी हफीज़ुन अलीम। वकज़ालिक मक्कन्ना लियूसुफ फिल अर्द यतबव्वअ मिन्हा हैसु यशा नुसीबु बिरहमतिना मन नशा वला नुदीउ अजरल मुहसिनीन। वलअजरुल आखिरति खैरुल लिल्लज़ीना आमनू व कानू यत्तकून। वजाअ इख़वतु यूसुफ फदखलू अलैहि फ़अरफ़हुम वहुम लहू मुनकिरून। वलम्मा जहज़हुम बिजहाज़िहिम क़ाल अतूनी बिअख़िल लकुम मिन अबीकुम अला तरौन अन्नी अऊफिल कैल व अना खैरुल मुंज़िलीन। फ़इन लम तअतूनी बिही फला कैल लकुम इंदी वला तक़रबून। क़ालू सनुराविदु अन्हु आबाहु व इन्ना लफ़ाइलून। वक़ाल लिफ़ित्यानिहि इजअलू बिज़ाअतहुम फ़ी रिहालिहिम लअल्लहुम यअरिफ़ूनहा इज़ा इनक़लबू इला अहलिहिम लअल्लहुम यरजिऊन। फलम्मा रजऊ इला अबीहिम क़ालू या अबना मुनिअ मिन्नल कैल क़ालू या अबाना मुनिअ मिन्नल कैलु फ़अरसिल मअना अखाना नक़तल व इन्ना लहू लहाफ़िज़ून। अब इन आयात का उर्दू तर्जमा पेश है। और मैं अपने नफ्स को बरी करार नहीं देता, यकीनन नफ्स तो बदी का बहुत हुक्म देने वाला है, सिवाय इसके जिस पर मेरा रब रहम करे। यकीनन मेरा रब बहुत बख्शने वाला और बार बार रहम करने वाला है। और बादशाह ने कहा, इसे मेरे पास ले आओ, मैं इसे अपने लिए चुन लूँ। फिर जब वो इससे हम कलाम हुआ तो कहा, यकीनन आज से तू हमारे हजूर बहुत तमकिनत वाला और काबिल एतमाद है। इसने कहा, मुझे मुल्क के ख़जानों पर मुकर्रर कर दे, मैं यकीनन बहुत हिफाजत करने वाला और साहिब इल्म हूँ। और इस तरह हमने यूसुफ को मुल्क में तमकिनत दी وہ اس میں جہاں چاہتا ٹھہرتا۔ ہم اپنی رحمت جسے چاہیں پہنچاتے ہیں، اور ہم احسان کرنے والوں کے اجر کو ضائع نہیں کیا کرتے۔ اور آخرت کا اجر یقیناً ان لوگوں کے لیے بہتر ہے جو ایمان لے آئے اور تقوی سے کام لیتے رہے۔ اور یوسف کے بھائی آئے تو اس کے حضور پیش ہوئے، پس اس نے انہیں پہچان لیا جبکہ وہ اس سے ناواقف رہے۔ اور جب اس نے انہیں ان کے سامان کے ساتھ رخصت کے لیے تیار کیا تو کہا، تمہارے باپ کی طرف سے جو تمہارا بھائی ہے اسے بھی میرے پاس لاؤ، کیا تم دیکھتے نہیں کہ میں بھرپور مال دیتا ہوں، ماپ دیتا ہوں، اور میں بہترین میزبان ہوں۔ بس اگر تم اسے میرے پاس نہ لائے تو پھر تمہارے لیے میرے پاس کچھ ماپ نہیں ہوگا، اور تم میرے قریب بھی نہ آنا۔ انہوں نے کہا، ہم اس کے بارے میں اس کے باپ کو ضرور پھسلائیں گے، اور ہم یقیناً ضرور کر گزرنے والے ہیں۔ اور اس نے اپنے کارندوں سے کہا کہ ان کی پونجی ان کے سامان ہی میں رکھ دو، تاکہ وہ اس بات کا پاس کریں جب وہ اپنے گھر والوں کی طرف واپس جائیں، تاکہ شاید وہ پھر لوٹ آئیں۔ بس جب وہ اپنے باپ کی طرف لوٹے تو انہوں نے کہا، اے ہمارے باپ، ہم سے ماپ روک دیا گیا ہے، بس ہمارے بھائی کو ہمارے ساتھ بھیج تاکہ ہم ماپ حاصل کر سکیں، اور یقیناً ہم اس کے ضرور محافظ رہیں گے۔ جزاکم اللہ احسن الجزا۔